जिन्दगीलाई माया गर्नेहरूको कथा भन्छन्। युवा अवस्थामा प्रेम वियोगमा परेपछि जिन्दगीलाई नै धराशयी बनाएका घटनाहरू यहाँ धेरै छन्। कुनै पनि कारणले बिछोड हुँदा जिन्दगी नै सकियो भन्नेहरू पनि छन्, जसले गर्दा हजारौं हजार युवाहरू प्रगति पथमा लम्किन सकिरहेका छैनन्। यही कुरालाई मध्यनजर गर्दै प्रेममा बिछोड हुँदैमा जीवन सकिँदैन भन्ने सन्देशसहित ब्रेकअप डायरी उपन्यासका साथ उपन्यासकार प्रियासन पुनः उपन्यासको दुनियाँमा आएका छन्। ब्रेकअप डायरी प्रियासनको आठौं उपन्यास हो। जिन्दगीको महत्त्व धेरै छ। घर परिवार, समाज, मुलुकका लागि हरेकको जिन्दगी आवश्यक छ। मान्छे राम्रो तरिकाले बाँच्न सक्यो भने मात्र घर परिवार, समाज, देशको प्रगति हुन सक्छ भन्ने मान्यता ब्रेकअप डायरीमा छ। प्रेममा पीडित भएकाहरूले कसरी आफ्नो जिन्दगीलाई सामान्य बनाउँदै प्रगति पथमा पाइलाहरू अगाडि बढाउन सक्छन्, आफ्ना सपनाहरू कसरी पुरा गर्न सकिन्छ भन्ने सन्देश ब्रेकअप डायरीमा दिन खोजिएको छ। मान्छेको जिन्दगीमा प्रेम अनिवार्य छ। प्रेम हुनका लागि कारण चाहिँदैन। जिन्दगीमा एकै पटक प्रेम हुन्छ भन्ने पनि छैन, तर प्रेमको महत्त्वलाई सस्तो बनाउनु हुँदैन। मनदेखि प्रेम गर्दा स्वाभाविक रूपमा बिछोडिँदा आफूलाई सम्हाल्न हर कोहीलाई गाह्रो पर्छ। यस्तो अवस्थामा साथीभाइ, इष्टमित्र, घर परिवारले पनि सान्त्वनाका शब्दहरू खर्चिन अप्ठ्यारो मान्नु हुँदैन। यी र यस्तै परिवेशभित्र कैद ब्रेकअप डायरी उपन्यास युवा पुस्ताका लागि मनन गर्नुपर्ने सामग्रीसहित तयार भएको छ।